नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पार्टीलाई एकताबद्ध बनाउनेमा आफूहरूको जोड रहने बताउनु भएको छ। शनिबार कांग्रेस नेता डाक्टर शेखर कोइराला पक्षधर नेताहरूको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले फरक मत राखेका नेताहरूलाई पनि समेटेर मूलधारमा ल्याउने बताउनुभयो। उहाँले पार्टीलाई कुनै पनि हालतमा चोइटिन नदिने दावी गर्नुभयो। विशेष महाधिवेशन पक्षधरलाई साथ दिने वा नदिने भन्ने कुरा गौण भएको पनि उल्लेख गर्नुभयो। उहाँले पार्टीमा धेरै विवाद सिर्जना हुँदा पार्टी कमजोर बन्ने र त्यसको फाइदा अरूलाई हुने बताउनु भएको छ।
पार्टीलाई कुनै पनि हालतमा टुक्र नदिने, चोइटिन दिने कुरा हुँदैन हैन भन्ने कोणबाट हामीले कुरा राखेका छौँ र सँगसँगै यो सबै साथीलाई समेटेर फेरि पार्टीमा मूलधारमै लिएर जाने भन्ने कुरामा साथीलाई भनेका छौँ। महाधिवेशन पक्षधरलाई के अरे विशेष महाधिवेशन पक्षधरलाई साथ दियो दिएन भन्दा पनि सिङ्गो पार्टीलाई कसरी लैजाने भन्ने विषय पो प्राथमिकता हुन्छ त। कसलाई साथ दिने नदिने भन्ने विषय गौण हो, पार्टी कहाँनिर पुग्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले पार्टीलाई कसरी चाहिने, पार्टीलाई सबलीकरण गर्दै लैजाने भन्ने कुरा पो प्रमुख कुरा होला। अहिले आएर पार्टीभित्र परिवारमा दिनदिनै झगडा गऱ्यो भने के हुन्छ? त्यो परिवार बलियो हुन्छ कि कमजोर हुन्छ? हो, त्यस्तै गरेर पार्टी पनि एउटा परिवार हो। परिवारभित्र धेरै झगडा गर्नुहुन्न है भनेर सम्झाएको छौँ।
यस्तै नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको विशेष महाधिवेशन पुसभित्रै गर्ने अडानप्रति आपत्ति जनाउनु भएको छ। शनिबार कांग्रेस नेता डाक्टर शेखर कोइराला पक्षधर नेताहरूको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले आपत्ति जनाउनु भएको हो। उहाँले विशेष महाधिवेशन जसरी पनि गर्ने महामन्त्रीहरूको अडान पार्टीको निर्णय नभई व्यक्तिगत मत भएको दावी गर्नुभयो।
जसरी पनि गर्ने भन्ने कुराको सन्दर्भमा यो उहाँको कुरा भयो। सबैको विचार एउटै हुनुपर्छ भन्ने छैन। त्यसैले गर्दा अब यसलाई कसरी लिएर जाने, यसको औचित्य के हो, यसलाई कसरी, यसले चाहिँ यसको निष्कर्ष के हो, यो कहाँ पुग्छ भन्ने बारेमा त मत मतान्तर हुन सक्छ नि पार्टीभित्र। त्यसैले गर्दा उहाँले जे भन्नुभएको छ त्यही नै सही हो, मैले जे भनेको छु त्यही नै सही हो भन्ने त हुँदैन। त्यसैले पार्टीभित्र छलफल हुनुपर्छ। यो त पार्टी हो नि, कुनै व्यक्तिगत यो चाहिँ आफ्नो यो एउटा कम्पनी त होइन। त्यसैले गर्दा पार्टीमा विभिन्न विचार हुनसक्छ, छलफल हुन्छ, छलफलबाट जे निष्कर्ष आउँछ त्यसैलाई लिएर हामी अगाडि बढ्ने हो। अथवा चित्त बुझेन भने त्यो कुरा लिएर जनताको बिचमा जाने हो अथवा कार्यकर्ताको बिचमा जाने हो। त्यसैले गर्दा यो विषयमा चाहिँ पार्टीभित्र छलफलहरू चलेको छ, जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष नै हामीहरूको चाहिँ एउटा धारणा बन्नुपर्छ।
सहमहामन्त्री परियारले बहुमत पार्टीका सदस्यहरूले गरेको निर्णयलाई लत्याएर महामन्त्रीहरूले आफूले गरेको निर्णय नै सही र सत्य हुने दावी गर्न नहुने पनि बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले तोकिएको मितिमा नै निर्वाचन हुन्छ भन्ने कुरामा अझै विश्वस्त हुने अवस्था नरहेको बताउनु भएको छ। शनिबार बुटोलमा संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उपाध्यक्ष पौडेलले निर्भयताका साथ निर्वाचन गराउनका लागि आवश्यक वातावरण बनाउने काममा लाग्न सरकारलाई सचेत पनि गराउनुभयो। उहाँले निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनका लागि गर्नुपर्ने मुख्य कामहरूमा सरकारको ध्यान नगएको जिकिर गर्नुभयो। निर्वाचनको कामलाई सरकारले राम्रोसँग अगाडि बढाउनु पर्ने उपाध्यक्ष पौडेलको भनाइरहेको छ।
तोकेको मितिमा निर्वाचन हुन्छ भन्ने कुरामा हामी अझै पनि विश्वस्त हुन सक्दैनौँ। किनभनेदेखि निर्वाचन तोकेको मितिमा निर्वाचन होस्, तर चाहिँ भयरहित वातावरणमा निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले निर्वाचन होस्, सबै मतदाताहरूले निर्भयताका साथ निर्वाचनमा भाग लिन सकुन्, सबै राजनीतिक दलहरूले निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। तर त्यो चाहना पुरा गर्ने हिसाबले गर्नुपर्ने कामहरू अहिले पनि भइरहेका छैनन्।
त्यो भनेको के हो?
यो भनेको के हो भन्ने कुरै भएन नि। यो भनेको के हो भने सरकारले निर्वाचनको तयारी चाहिँ राम्रोसँग अगाडि बढाओस्, निर्वाचनसँग जोडिएका यावत कामहरू राम्रोसँग अगाडि बढाओस् भन्ने।
उपाध्यक्ष पौडेलले एमाले निर्वाचनको पक्षमा सधैँ रहेको समेत स्पष्ट पार्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीकै केन्द्रीय सदस्य कुन्ती पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। पत्रकारसँग कुरा गर्दै उहाँले सो घोषणा गर्नुभएको हो। उहाँले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि प्रधानमन्त्री र राष्ट्रपति जस्ता उच्च पदमा पुगेको भए पनि अपेक्षित विकास हुन नसकेको उहाँको भनाइ छ। उहाँले उक्त क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरूले स्थानीयका समस्याहरू संसदमा प्रभावकारी रूपमा उठाउन नसकेको आरोप लगाउनुभयो।
हो, यो क्षेत्रले धेरै राष्ट्रपति नि यो क्षेत्रले पायो, प्रधानमन्त्री पनि यो क्षेत्रले पायो होइन, तर पनि यो विकास चाहिँ 2 नम्बर क्षेत्रको चाहिँ शून्य नै छ र संसदमा आवाज उठाउने कुरा पनि शून्य नै देख्छु। विकास त खोजेको हुन्छ नि त जनताले। जस्तै यहाँको अवस्था भने खानेपानीको समस्या छ, बाटोको समस्या छ, अझ साँखुतिर त एम्बुलेन्सहरू जाने बाटो पनि छैन के, यति साँगुरो छ नि। हो, त्यस्तो ठाउँ ठाउँमा जनताले चाहेको के हो? सामान्य होइन, शिक्षा फ्री होस्, स्वास्थ्य फ्री होस् होइन, उहाँहरूको बच्चाहरूले रोजगारी पाओस् र विदेश 30-40 हजारको लागि विदेश जान नपरोस्, यही होइन। मैले चाहिँ यो रोजगारी सिर्जना हुनका लागि जुन मैले महिलाहरूलाई मैले होइन बाचा किन गरिस् भन्थेँ कि रोजगारीको लागि होइन, महिलाहरूलाई जागिर दिन्छु होइन, युवाहरूलाई जागिर होइन बनाउने कोसिस गर्छु भनेको थिएँ। मैले संसदमा पुगेर आवाज उठाउँछु नि भनेको थिएँ, तर पनि मैले संसद बाहिर बसेर पनि ठाउँ ठाउँमा गएर महिलाहरूलाई उद्यमशीलता ट्रेनिङ दिने, युवाहरूलाई काममा समावेश गराउने र ठाउँ ठाउँमा जति पनि मैले बाचाहरू गरेँ यो 3 वर्षमा, चुनाव हारे नि जिते नि गर्छु भनेको थिएँ, मैले चुनाव हारेँ र ठाउँ ठाउँमा जति पनि बाचा गरेछु सम्पूर्ण कुरा मैले पुरा गरेको छु। जनभावना अनुसार मैले उहाँहरूको जनभावना मैले बुझेको पनि छु र अहिले यो बाहिरी जिल्ला बेगर भन्छ नि, त्यो उम्मेदवार चाहिँ यो क्षेत्रले नपाओस् भनेर भगवान्सँग पनि कामना गर्छु।
उहाँले महिलालाई उद्यमशीलता तालिम दिने कार्यक्रम सञ्चालन गरेको उल्लेख गर्दै निर्वाचनमा पराजय भए पनि नागरिकसँग गरेका प्रतिबद्धता पूरा गर्दै आएको दावी गर्नुभयो। मोरङको रतुवामाई नगरपालिका 9 स्थित श्री जनता माध्यमिक विद्यालयमा करिब 4 करोड रुपैयाँको लागतमा नयाँ विद्यालय भवन निर्माण हुने भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल कुमार शर्माले आफ्ना बाबु आमाको नाममा उक्त भवन निर्माण गरिदिने घोषणा गर्नुभएको हो। विद्यालय भवनको शिलान्यास गर्दै डाक्टर शर्माले 10 कोठी अत्याधुनिक भवनमा कम्प्युटर ल्याब र शौचालय सहित करिब 6400 वर्गफुट क्षेत्रफलमा निर्माण हुने बताउनुभयो।
50 लाख बराबरको अब हजुरबुवाको नाममा हामीले छात्रवृत्ति थप गरिदिन्छौँ। एक त्यतिले पुगेन, बिल्डिङ त 3.5 करोड चान्चुनको बन्यो भने 4 पनि पुग्न सक्छ। यो थप हो नि, फेरि सम्झिँदै गर्नु होला, हेड सरलाई नि भनेको छैन है। 50 लाख बराबरको यो चाहिँ छात्रवृत्तिको नाम नै श्री नरेन्द्र बहादुर थापा छात्रवृत्ति कार्यक्रम हुन्छ, म तपाईँलाई अझै बताइदिन्छु। अनि फेरि सोच्यौँ, मेरो जीवा हुनुहुन्थ्यो यहीँ खस्नुभएको, पहाडमा पहिला हुनुहुन्थ्यो, बडाबाहार हुनुहुन्थ्यो, अलि दुःख पऱ्यो भनेपछि बुवाले लिएर आउनुभयो भने त हामीलाई कुन चाहिँ ठुलो सोख थियो र। तर पनि अहिले हामी मजासँगले भैँसी सैँसी एउटा चाहिँ हजुरबा आएपछि किन्नुभयो बुवाले, अनि यसो दुध भात तरकारी मजासँगले खाइन्थ्यो, कोपी फलिहाल्थे, आलु फलिहाल्थे, धान फलिहाल्थ्यो यहाँ। अनि जीवा, मेरो जीवा यहीँ बक्रामा हामीले सद्गत गरेको। मैले सोचेँ मेरो जीवाको नाममा, अनि मैले हजुरबुवा त देख्नै पाइनँ, मेरो बुवा 8 वर्षको हुँदाखेरि हजुरबुवा खस्नुभएको अरे। अनि मैले हजुरबुवाको नाममा पनि फेरि सोचेँ 25-25 गरेर 50 लाख गरेर टोटल स्वर्गीय नरेन्द्र बहादुर थापाका नाममा 50 लाख र मेरो हजुरबुवा, मेरो जीवा गुणलाल गणपति नेउपाने र हजुरबुवा गुणलाल नेउपानेको नाममा 25-25 लाख गरेर हामीले आज यसै कार्यक्रमबाट अघि दिएका बिल्डिङ बाहेकको तपाईँलाई दिएको एक वर्षको त्यो बाहेक उपचारको सुविधा बाहेक अरू 1 करोड रुपियाँको हामीले यो स्कुलमा न्यूनतम 5 वर्ष पढेको भन्नु पऱ्यो है। किनभने अब नभए त 8मा 9मा पढ्न आउँछ, अनि त्यो बिचरा तलदेखि पढ्दै आएको यहाँको एउटा सतारले, एउटा मुसहरले, एउटा झाँगडले अथवा एउटा गरिबले चाहिँ त्यो फेरि पाउनबाट वञ्चित हुन्छ। त्यस कारणले यसलाई एउटा क्राइटेरिया चाहिँ बनाउँ तपाईँ हामी बसेर, कमसेकम ठकठकै स्कुलमा 5 वर्ष पढेको र यहाँबाट एसएलसी गरेको विद्यार्थीहरूमध्ये कन्जुसाइ नगरी हामीले छात्रवृत्ति दिएका छौँ। यो मैले एमाउन्टमा किन भनेको भने तपाईँहरूले कसरी लिने हामी त्यसरी दिने। एमबिबिएसको सिट नै 2टा अथवा 2.5वटा लिन्छु भन्नुहुन्छ, लिनुहोस्। होइन, एउटा एमबिबिएस, एउटा बिडिएस, एउटा बिएससी नर्सिङ, एउटा बिपिटी, किन त्यो बच्चा पनि पाउन समस्या छ।
भनेदेखि 1 करोड बराबरको छात्रवृत्तिलाई तपाईँ कसरी लिन चाहनुहुन्छ? तर त्यसको एउटा बेसिक हाम्रो डिमान्ड चाहिँ तपाईँहरूसँग के हुन्छ भने यसमा जातभन्दा पनि इम्पोर्टेन्ट गरिबी अथवा आर्थिक हैसियत, आर्थिक हैसियतमा असाध्यै विपन्न मान्छे। अब यहाँ हाइवेमा 2 बिघा जग्गा छ टालीभट्टाको आसपास भने अहिले कट्ठाको त्यहाँ त मुहामा त कट्ठाको त 20 लाख त परिहाल्छ। 2 कट्ठा जग्गा बेच्दा बाउले चाहिँ छोरो एमबिबिएस पढाउन सक्छ भने तपाईँ किन दिनुहुन्छ, होइन? उसलाई हामीले अवसर मात्रै दिँदा पुग्छ। तर यहाँ 10 धुर मात्रै जमिन भएको जसको बाबुआमा जनीबनी गर्छन् त्यस्ता बच्चाहरू मध्येबाट त्यो पनि अब कहिलेसम्म त भन्दा अहिले फेरि 1 वर्ष भनिदियो भने त्यो दिन दिए जस्तो नदिए जस्तो देखिन्छ। त्यहाँ मैले त्यसको पनि अर्को सोचिसकेँ, आगामी 5 वर्षसम्म एनी टाइम। अब त बच्चाहरू अहिले 8मा पढ्दैछ, 9मा पढ्दैछ, अहिले 8मा पढ्दै गरेको बच्चा पनि त्यहाँ पुग्ने हो भनेदेखि अहिलेलाई हामी एउटा सहमति के गरौँ भने आगामी 5 वर्षसम्म तपाईँ यो छात्रवृत्तिलाई उपयोग गर्नुहोस्। आउँदो साल अलिकति गर्नुहोला या पायो भने पुरै गर्नुहोला, अर्को साल अझै अलिकति गर्नुहोला, अर्को साल अझै अलिकति गर्नुहोला भनेपछि।
रतुवामाई नगरपालिकाका नगर प्रमुख नागेश्वर सिंह, कोशी प्रतिसभा सदस्य गणेश उप्रेतीले डाक्टर शर्माको योगदानको प्रशंसा गर्दै यस्तो निस्वार्थ सहयोगले ग्रामीण भेगका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको भविष्य उज्यालो बनाउने विश्वास व्यक्त गर्नुभयो। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण पश्चिमी स्विजरल्याण्डको एक बारमा भीषण आगलागी हुँदा 40 जनाको मृत्यु भएको छ। क्रान्स मोन्टाना रिसोर्टमा घटेको यस घटनामा 119 जना घाइते भएका छन् र उद्धारका लागि ठूलो संख्यामा स्वास्थ्यकर्मी परिचालन गरिएको छ। घाइतेमध्ये 113 जनाको पहिचान खुलेको छ। वालेस क्यान्टनको क्रान्स मोन्टाना स्की रिसोर्टमा रहेको कन्स्टेलेसन बारमा राति सुरु भएको आगलागीमा केही युरोपेली देशहरूले अझै पनि आफ्ना नागरिक हराइरहेको बताएका छन्। स्विस अधिकारीहरूले आगामी दिनमा मृतकको संख्या अझै बढ्न सक्ने चेतावनी दिएका छन्। बिहिबार स्थानीय समयअनुसार बिहान 1:30 आगलागी सुरु भएको केही मिनटमै बारमा खतराको सूचना जारी गरिएको थियो। स्थानीय प्रहरीका अनुसार घटनास्थलमा कुल 41वटा एम्बुलेन्स, 13वटा हेलिकप्टर र 150 भन्दा बढी स्वास्थ्यकर्मीहरू परिचालन गरिएको थियो। स्पेनको राजधानी म्याड्रिडको कारावान्चेल जिल्लामा शुक्रबार बिहान एउटा अपार्टमेन्टमा आगलागी हुँदा 3 जनाको ज्यान गएको छ। म्याड्रिडको आपतकालीन सेवाका अनुसार मृत्यु हुनेमा 2 महिला र 1 पुरुष रहेका छन्। तीमध्ये 2 जनाको धुवाले निसासिएर र 1 जनाको जलेर मृत्यु भएको पुष्टि भएको छ। अग्नि नियन्त्रकहरूले अपार्टमेन्टको ढोका निकै मजबुत भएका कारण भित्र पस्न निकै सङ्घर्ष गर्नु परेको थियो। भित्र पुग्दा आगो निकै भीषण अवस्थामा रहेको र कोठा पूर्ण रूपमा धुवाले भरिएको पाइएको थियो। आगो निभाउने क्रममा अग्नि नियन्त्रकहरूले 3 जनाको शव फेला पारेका थिए। घटनाको अनुसन्धान वैज्ञानिक प्रहरी टोलीले गरिरहेको छ भने प्रारम्भिक अनुसन्धानले विद्युतीय सर्ट सर्किटलाई आग लागेको मुख्य कारण देखाएको छ। नेशनल गोल्ड समाचारमा अब पालो खेल समाचारको। नेपाली क्रिकेटको पुरुष, महिला, युवा र विकास सम्बन्धी गतिविधि सहित वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सिनियर र युवाका कार्यक्रम समेट्दै वार्षिक क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको हो। नेपाली खेलकुदकै सबैभन्दा ठूलो फ्रेन्चाइज प्रतिस्पर्धा नेपाल प्रिमियर लिग एनपीएल अक्टोबरदेखि नोभेम्बरसम्म आयोजना गरिने क्यालेन्डरमा समावेश छ। क्यानले सार्वजनिक गरेको यो वार्षिक क्यालेन्डरले नेपाली क्रिकेटको संरचनागत विकास, खेलाडी उत्पादन, महिला तथा युवा क्रिकेटको विस्तार साथै प्रशिक्षक र अम्पायर विकासमा महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। यस वर्षको क्यालेन्डरमा जिल्लादेखि प्रदेश हुँदै राष्ट्रिय तहसम्म विभिन्न प्रतियोगिता, तालिम तथा विकासात्मक कार्यक्रमहरू सञ्चालन गरिने उल्लेख गरिएको छ। जनवरीमा पुरुष प्रधानमन्त्री कप सुरु भएसँगै क्यालेन्डरको सुरुवात हुनेछ। नेपाल ज्योतिष परिषद जिल्ला कार्य समिति मकवानपुरले नयाँ नेतृत्व चयन गरेको छ। शनिबार सम्पन्न अधिवेशनबाट अध्यक्षमा ध्रुव प्रसाद सापकोटा चयन हुनुभएको छ। त्यसैगरी यादवराज बराल, नारायण प्रसाद पौडेल र चेतबहादुर स्याङतान उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। समितिको सचिवमा जीवराज बखरेल चयन हुनुभएको छ भने नवीन नेपाल र नन्दप्रसाद घिमिरे सहसचिव पदमा चयन हुनुभएको छ। यस्तै केशव प्रसाद सापकोटा कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ। गोकर्ण पराजुली सहकोषाध्यक्षमा चयन हुनुभएको छ। कार्य समितिका सदस्यहरूमा रामेश्वर धिताल, अनमोल धिताल, देवकृष्ण घिमिरे, पीताम्बर ढकाल, राजेन्द्र ढुङ्गाना, गहन खतिवडा, मौसम ढकाल, केशव आचार्य, तुलसा नेउपाने, डिकनाथ पौडेल, शिवप्रसाद पौडेल र भरत बहादुर सिलवाल चयन हुनुभएको छ। नवनिर्वाचित कार्य समितिले जिल्लामा ज्योतिष शास्त्रको संरक्षण, सम्वर्धन तथा व्यवस्थित विकासमा सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएको छ। साथै ज्योतिषीय ज्ञानलाई वैज्ञानिक र व्यावहारिक ढंगले समाजसम्म पुर्याउने, युवा पुस्तालाई यस क्षेत्रमा आकर्षित गर्ने तथा धार्मिक सांस्कृतिक मूल्य मान्यताको संरक्षणमा योगदान पुर्याउने लक्ष्य लिएको जनाइएको छ। कार्यक्रममा प्रमुख अतिथि तथा नेपाल ज्योतिष परिषद केन्द्रीय अध्यक्ष केशव प्रसाद धितालले जिल्ला कार्यसमितिमा युवा ज्योतिषहरूको उल्लेखनीय सहभागिता रहेको भन्दै यसले संस्थालाई थप सशक्त, क्रियाशील र अग्रगामी बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले युवाहरूको सक्रिय सहभागिताले ज्योतिष शास्त्रलाई आधुनिक सोच, नयाँ ऊर्जा र वैज्ञानिक दृष्टिकोणसँग जोड्न मद्दत पुग्ने बताउँदै यसले संस्थाको गरिमा र प्रभाव दुवै बढाउने धारणा राख्नुभयो। अध्यक्ष धितालले अनुभवी ज्योतिष र नयाँ पुस्ताबीच समन्वय र सहकार्य आवश्यक रहेको उल्लेख गर्दै यस्तो सहकार्यले संस्थालाई राष्ट्रिय स्तरमै अझ माथि पुर्याउने आधार तयार हुने बताउनु भएको छ। साथै उहाँले ज्योतिषहरूलाई निरन्तर अध्ययन, अनुसन्धान र सेवामुखी कार्यमा सक्रिय रहन आग्रह गर्दै परिषद सधैँ उनीहरूको क्षमता विकास र मार्गदर्शनका लागि साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।